हस्, मेरो नाम जनार्दन ढुङ्गाना हो।
हजुर
मेरो नातेदार हुनु, मेरो बन्धु हुनु, मेरो पत्रकार, मेरो मित्र पनि हुनुहुन्थ्यो उहाँ।
हजुर,
सबैहरूलाई मेटेर एउटा कलम राष्ट्रको लागि हाम्रो दक्षिण बेल्ट नुवाकोटबाट कलम चलाउनमा भर्खर कलम पाइला चालेर आज स्टेप पाइला चल्दै हिँड्दाखेरि कुन षड्यन्त्रबाट कहाँबाट 24 घन्टाभित्रमा 8 घन्टाभित्रमा उहाँको चाहिँ मृत्यु भएको घोषणा भएको कुरा हामीले चाहिँ समाचार फेसबुक मार्फत हामीलाई टेलिफोन मार्फत आयो।
उता हेरेर यता हेरेर बोल्नुहोस् ल।
यो बस पार्क भनेको पोखरा महानगरपालिकाभित्र पर्छ, त्यति असक्षम दुर्गम क्षेत्र पनि होइन जस्तो मलाई लाग्छ। यहाँ चाहिँ राजनीतिक दल हुनुहुन्छ, पत्रकार मित्रहरूले यसमा कलम एकदम राम्रोसित र मिडियामा हाइलाइट गरिदिनु होला भन्दा सर्वप्रथम मेरो विनम्र अनुरोध म गर्दछु। यस्ता केसहरू छानबिन हुन्छ, पोस्टमार्टम हुन्छ भन्दै जाँदा पाइला मेटिँदै गइरहेको छ। यो उदाहरण हजुरहरूलाई कतिको थाहा छ। आज सुरक्षा कोही हुनुहुन्न, हामी पीडित भनेर होइन, भोलि तपाईँहरू यो सरकारप्रतिको छानबिन यही होटलबाट गर्नुपर्छ। यहाँको पहिलो हाम्रो माग भनेको यहाँको मेयर आउनु पर्यो, उपमेयर आउनु पर्यो, यहाँको वडा अध्यक्ष हुनु पर्यो। यहाँ प्रशासन छ राज्यको, नेपाल राज्यको संविधानले बनाएको प्रशासनको अधिकार के? नेपाल सरकारको कर तिरेर प्रशासनले गर्नुपर्ने जुन दायित्व छ त्यो राजनीतिक संयन्त्र छ, त्यो अनुसारको टेबलमा यही होटलमा एउटा चाहिँ यसको लागि चाहिँ छानबिन बनाउने चाहिँ कमिटी छानबिन बनाएर एकदम निष्पक्ष तरिकाले नहुन्जेल हाम्रो यो मान्य छैन।
टेलिभिजन खोलेर हेर।
लास सबमान गएर पोस्टमार्टम हुँदैमा छासमिस यो चाहिँ तथ्य आउँछ भन्नेमा हामी विश्वस्त छैनौँ। आज तपाईँहरूले लेख्नु भएको छ निर्मला पन्तको केस, आज कसले गर्यो छानबिन? तपाईँहरूले भन्न सक्नुहुन्छ दावाका साथ यस्तै केस नहोस्। आज सुन काण्डदेखि लिएर हरेक काण्ड गरेर यहाँ पैसाको चलखेलमा रातारात हुन्छ। त्यस कारणले मेरो अनुरोध छ, टेबलमा यो वार्ता छानबिन कमिटी यहीँबाट नभएसम्म, गृहमन्त्रीले जवाब नदिएसम्म पोस्टमार्टम काठमाडौँ लानलाई हाम्रो एकदम असक्षम छौँ। यदि लाने हो भने यहाँ राजनीति संयन्त्र छ नि त, भरतपुर पनि जिल्ला चितवनको,
यहाँबाट त हतार मात्रै गरेमा क्या निकाल, यहाँ त लास निकाल्नु हतार मात्रै भएको छ।
यहाँबाट हतारबाट पठाउनु प्रशासनको काम के हो? पहिलो कुरो छानबिन गर्नु पर्यो।
तपाईँको
यदि भएन भने यसले सुख पाउने होला छैन। राष्ट्रमा हामी आन्दोलन गर्छौँ, राजमार्ग बन्द गर्न पछि पर्दैनौँ। त्यो बेला तपाईँहरू बाध्य भएर तपाईँहरूले पनि कलम चाल्नु पर्ला।
भोलि तपाईँहरूलाई पनि पर्ने कुरा हो यो।
हेर्नुहोस्, यो राजमार्ग बन्द गर्छौँ, धार्के बन्द गर्छौँ, नौबिसे बन्द गर्छौँ हामी।
धार्के नौबिसेदेखि लिएर सबै बन्द हुन्छ भोलि।
तपाईँहरूले यो केलाई ख्याल नगर्नुहोस्। हामी नुवाकोटवासी हौँ। मित्रहरू, पत्रकार बन्धुहरूले यसलाई सहयोग गर्नु पर्यो। मैले सिंहदरबार एनटिभीमा मैले फोन गरिसकेँ अहिले भर्खर।
छानबिन नगरिकन होइन, यहाँ
न्युज 24 देखि लिएर सबै मित्रहरू हुनुहुन्छ। मेरो विनम्र अनुरोध छ, यहाँ कुनै पनि दाउपेचमा, गुन्डागिर्दीको पैसाको खेलमा, होटेलवाला मालिकको करोडौँ खेलमा कब्जा गरेर छानबिन नगरुन्जेल यो लास हामी काठमाडौँ चलाउन दिँदैनौँ। यो चलाएर जसले जिम्मा लिन्छ छानबिन त्यसले भोलि गर्छ कि गर्दैन, त्यसले जिम्मा बोक्नुपर्छ।
दोषी पनि उही हुन्छ, दोषी उही हुन्छ।
दोषी त्यही हुन्छ। दोषी कठघरा उभ्याउने कि नउभ्याउने तपाईँहरूले मलाई जवाब दिनुहोस्। सक्नुहुन्छ तपाईँहरू यहाँ लास लगाएपछि दुईजना छानबिन बन्छ भने गृहमन्त्री हुनुहुन्छ, राज्यको यही जिल्लाको बहनु भइछ। यस्ता हेर्नु, सदनमा एउटै पार्टीका मान्छे गृहमन्त्रीले एउटा सदनमा जवाब दिइरहने, अर्को त्यही पार्टीका पोलिट ब्युरो सदस्यले होइन भनेर चाहिँ कथा र भाषण जस्तो गरेर गीतमा गाइरहने, यही हो राज्यको संयन्त्र, यही हो छानबिन हुने। पैसाले यहाँ रातारात जे पनि हुनसक्छ। तपाईँहरूलाई कलम चलाएर मिडिया साथीहरूले निरन्तर मिडियामा दिनु होला भन्दै म बिदा हुन्छु।
एकछिन होइन, एकछिन होइन, संयमता बरतिनुपर्छ।
हस्,
र जस्तै दर्शकवृन्द, म अहिले चाहिँ पीडित पक्षका दाई हुनुहुन्छ, सरोजार दाई हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नेछु।
बुवा पनि हुनुहुन्छ,
त्यस्तै गरेर बुवा, पीडित पक्षका बुवा पनि हुनुहुन्छ।
सही हिसाब किताबले यहाँ छानबिन गरेर कुरो नतोकिकन यो लास पासो काट्न दिन्न।
नभएसम्म लास चलाउँदैन। हो, कसले
मेरो बाको पनि काट्नुपर्छ यहीँ, जसरी मेरो छोरालाई मारेछ भने त्यसै गरी होस्, हाम्रो
तपाईँलाई
कसले काट्न पासो अधिकार कसले दियो?
ज्यान जाओस्, तर उहाँको यो फैसला नभइकन
यो राज्यमा इन्साफ छैन।
यहाँ पैसाले गर्दा जम्मैजना छोप्न लागेको छ।
अगाडि जानु पर्यो तपाईँले।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँबाट तपाईँ यहाँ
यहाँ पैसाले गर्दा जम्मैजना छोप्न लागेको
बुवा आउनुहोस्।
आउनुहोस्। यहाँ मेयर बोलाइदिनु पर्यो, उपमेयर बोलाउनु पर्यो,
यहाँ।
दर्शकवृन्द, अहिले हामी काष्ठमण्डप टेलिभिजनको
राज्यको संयन्त्र खटाउनु पर्यो।
हो, यहाँ के को लागि हो मेयर उपमेयर के को लागि हो?
प्रत्यक्ष प्रसारणमा छौँ र विभिन्न
जनताले भोट के को लागि दिया? मान्छे मार्न छानबिन नगर्न दिया हो यो।
अनलाइन मार्फतबाट, नेटको माध्यमबाट विश्वको हरेक कुनाबाट तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ। र यहाँ पीडित पक्षका बुवा हुनुहुन्छ र उहाँले पनि आफ्नो छोराको बारेमा केही कुराकानी राख्न गइरहेको हुनुहुन्छ र
यस विषयमा यहाँ राम्रो छानबिन भएर तोक नलागिकन पासो काट्न मिल्दैन, पाइँदैन, पाइँदैन।
हो, गाडो चलाउन पाइँदैन, खबरदार हो हाम्रो। कसले गर्छ छानबिन?
छानबिन गर्ने को यहाँ?
त्यस्तै गरेर एकछिन
छानबिन
यहाँ उम्किसकेपछि छोपछाप मात्रै हो।
फोन चलेपछि रातारात
यहाँ सके पैसा थपाथप पनि होला भोलि भरे राति।
एकछिन,
त्यस्तै गरेर दर्शकबिन अहिले हाम्रो पीडित पक्षका दाइ हुनुहुन्छ, उहाँसँग केही कुराकानी हामी गर्न गइरहेका छौँ। जस्तो तपाईँलाई यो अहिले जुन घटना भयो, आफ्नो भाइको जुन घटना भएको छ, यसमा तपाईँले के भन्न चाहनुहुन्छ, कस्तो लागेको छ तपाईँलाई?
म यसमा चाहिँ यो होटेल, यो जुन होटेल सञ्चालक छ, यो होटेल सञ्चालक पनि यसमा सहमति छ र तपाईँको झ्याल, जुन झ्याल खुल्ला छ, यो झ्याल खुल्ला भयो हुनाले भित्रबाट सेटिङबद्ध तरिकाबाट यो चाहिँ तपाईँको योजनाबद्ध तरिकाले मारिएको छ होइन। यसलाई चाहिँ तपाईँको अहिले होटेलवालालाई बेपत्ता पारिएको छ, किनभने यो जोखिम भएको हुनाले।
किन पारियो बेपत्ता? कारण के हो?
अब यो यहाँको मेयर, उपमेयर, वडा अध्यक्ष नआइकन हामी लास बुझ्नेवाला छैनौँ।
रिजन तो कसले जवाब दिने?
यदि यहाँबाट लास कसैले उठाउँछ भने त्यसको जिम्मेवारी उसैले बोक्दछ र हामी जबसम्म यो कठघरामा उभिँदैन तबसम्म हामी यहाँ छोड्नेवाला छैनौँ भन्छु म। र यो दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्दछ।
नगरिकन यहाँ चलाउनु पाइँदैन।
यहाँको मेयर, उपमेयर, वडा अध्यक्ष यहाँ सहभागी भएर लिखित सहमति हुनु पर्यो।
चलोस् हेरौँ आइकन। मेयर आउनु पर्यो, उपमेयर आउनु पर्यो, राज्यको संयन्त्र बस्नु पर्यो। हामी पीडित पक्ष बस्छौँ टेबलमा, अनि वार्ता भएर लानुपर्छ।
सबैजना बसेको रोहबरमा मात्र हामी लास सबैजनाको रोहबरमा मात्र उठाउँछौँ।
त्यसै लानु पाइन्छ? के हो यो? बोका काटे हो, खसी काटे हो?
त्यसो भए हुनाले रडले हानेर मारेको र मारेर झुन्ड्याएको लासलाई हामी यहाँबाट
ए
कस्तो अहिले तपाईँको लासको अवस्था हेर्दा तपाईँलाई कस्तो देखिएको थियो?
बुझ्दैनौँ। यो चाहिँ तपाईँको अहिले म तपाईँलाई अलिकति कुरा बताउँछु। मैले जब म यहाँ आएर हेरेँ 9:30 बजे हामी आइपुग्यौँ, आएर हेर्दा ढोका लगाएको र चुकुल ढोका हानेर चाहिँ चुकुल फोरेको भन्ने कुरो आयो होइन, 8:30 बजी नआउँदाखेरि। तर त्योभन्दा अगाडि नै तपाईँको झ्यालमा ग्रिल सिरिल छैन, झ्याल खुल्ला छ। उनीहरूले पहिलाभित्र मारेर झुन्डाएर अनि पछि ढोका खोल्न गएको,
तर यो छानबिन हुनुपर्छ है दिपकजी, बुझ्नुभयो?
पहिला मारिसकेपछि ढोका खोल्न पछि गएको।
यहाँबाट लगेपछि केही हुँदैन, तपाईँहरू विश्वस्त नहुनु होला।
त्यसपछि तपाईँको ढोका खोल्न जाँदाखेरि ढोका खोलिएन भने भित्र मारेर झुन्ड्याएको मान्छेलाई ढोका कसरी खोल्न सक्छ? कसले प्रश्नको उत्तर दिन्छ? यो मान्छे पहिला मारेर झुन्डाउने अनि झ्यालबाट निस्किने, भित्रबाट चुकुल लाएर झ्यालबाट निस्केपछि मान्छेले ढोका खोलेन भनेर भन्नु कहाँसम्मको जायज हो? पत्रकार साथीहरू, तपाईँहरूको हालत पनि भोलि यही हो, सरकारको नीति यही हो, हेर्दै जानु होला। आज त हामीलाई पर्यो, तर यो सबै यो देशलाई नै पर्नेछ।
त्यही हो,
झुन्डेर मर्ने मान्छेले पहिला सुरुमा झुन्डेर मर्ने मान्छेले कहिले पनि झ्याल खोल्ला?
त्यसैले तपाईँहरूको झ्यालबाट योजना बनाएर यो एकदम सेटल बनाएर यो चाहिँ मारिएको छ, मारेर यो अवस्थामा ल्याइएको छ।
यो सिसी क्यामेराले क्याच गर्छ, यसको काम के हो? किन भएन यसको काम? कसले बिगारो यो? रातारात होटलवालाले बिगारो, यसको पालक चाहियो जवाफ हामीलाई।
दोषीलाई चाहिँ उम्काउन पाइँदैन भन्दछु म।
जहिलेसम्म बिग्रियो
र तपाईँहरूले पनि यसलाई पूर्ण साथ दिनुपर्छ भन्दछु।
ए
र तपाईँहरूको साथको सबैजना पत्रकार बन्धुहरूको मैले पूर्ण हाम्रो परिवार, हाम्रा जो जति जनताहरू हुनुहुन्छ सबै पत्रकार मित्रहरू त तपाईँहरूको सुरक्षित छैनन् भने, सरकारको चौथो अङ्ग नै सुरक्षित छैन भने तपाईँ हामी जस्ता साना तिना कमिला कहिले पनि सुरक्षित हुनेवाला छैन। कानुन फितलो छ, कानुन तपाईँको कागजमा छ तर व्यवहारमा छैन। अहिले पनि प्रशासनले लुकाउन दबाउन खोजिरहेको थियो, तर हाम्रो यहाँ चाहिँ अहिले अलिकति पहल गरेर पत्रकार साथीहरूलाई समेत भित्र रिपोर्टिङ गर्न जान दिएको थिएन।
यस्ता त कति गएका छन्।
हामीले हुलदङ्गा गरेर त्यसलाई चाहिँ वातावरण मिलाएर बल्ल बल्ल मिलाएर पत्रकार साथीहरूलाई भित्र प्रवेश गरायौँ। त्यही भए हुनाले अब यो अहिले चाहिँ छानबिन नभएसम्म यहाँबाट पासो काटेर लास कसैले उठाउँदैन।
पहिलो कुरो यो जनता यो पीडितको पक्षमा होटलवाला उपस्थित गराउने कि नगराउने प्रशासनले? पहिलो नम्बर यो गयो हाम्रोमा।
एक नम्बरमा
एक नम्बरमा होटलवाला प्रशासन उपस्थित गराउनुहोस् एक नम्बरमा।
भयो त
होटेलवालालाई लगेर कहाँ लुका
कहाँ लुकाइयो आज होटलवाला? रातारात इन्डिया लैयो,
प्रशासनले,
यता आउनु भयो।
इन्डिया छिराइयो।
यो प्रशासनले भोलि आएछ होटेलवाला भन्नु।
कसले छिरायो इन्डिया? कसले छिरायो इन्डिया? ल्याउनु पर्यो यहाँ उपस्थित।
दर्शकबिन, अहिले यो शव निकाल्ने क्रममा चाहिँ शव निकाल्न नदिने भन्ने कुराहरू यहाँ पीडित पक्षले भन्नुभएको छ र शव निकाल्नको लागि यो विवाद आइरहेको छ र शव अहिले हामी निकाल्न दिन्नौँ र हामी निष्पक्ष न्यायको छानबिन नभइकन हामी यो लास निकाल्न दिन्नौँ भन्ने उहाँ पीडित पक्षहरूको माग छ।
छानबिन हुनु पर्यो हो एकदम।
यसै सन्दर्भमा लिएर हामी रिपोर्टिङ गरिरहेका छौँ। यहाँ हाम्रो माझ, हाम्रो पछाडि निकै खचाखच भरिएको छ मिडियाले र मिडियाको यहाँ साथ हामीलाई मिलिरहेको छ। एउटा मिडियाकर्मीको यो दुःख हो, एउटा मिडियाकर्मीले एउटा मिडियाकर्मीलाई सहयोग गर्नुपर्छ भन्ने भावनाको साथ सम्पूर्ण मिडियाकर्मीहरू यहाँ उपस्थित हुनुभएको छ र मिडियाकर्मीको सामु हामीले पीडित पक्षसँग लाइभ प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ र त्यसै गरेर यहाँ उहाँका।